Body start falling from height h, travels a distance h by 2 during last second of motion, then the time of flight भनेको छ। Time in air, time of flight भनेको छ। त्यो कुनै बल छ, अब्जेक्ट छ, जुन एच हाइटबाट, टोटल हाइट एच छ हो, बा यो यहाँ झरेछ हो, ट्राभल्स अ डिस्टेन्स एच। त एच लास्ट सेकेन्डमा भनेको टी लास्ट सेकेन्ड अफ मोसनमा लास्ट वान सेकेन्डमा यसले h by two distance cover गरेको छ। कति? यो एच जुन छ, त्यो यहाँदेखि यहाँसम्मको हाइट छ हो। त लास्ट सेकेन्ड अफ मोसनमा एच बाई टू यसले, यो अब्जेक्टले कभर गरेछ हो। Then the time of flight, यो टोटल टाइम जुन छ नि, टोटल टाइम यहाँदेखि यहाँसम्म लागेको टाइम झर्नु, त्यो टाइम कति छ भनेर सोधिरहेछ हो। त्यही हेर्नु, यो मोसनमा हामी के गर्छौँ भनेदेखि यहाँदेखि यहाँसम्म आउन, यहाँदेखि यहाँसम्म आउन यो बललाई टी टाइम लाग्यो हो। र यहाँदेखि यहाँसम्म के भन्ने छ कि लास्ट सेकेन्ड भन्ने छ। लास्ट सेकेन्ड त यहाँदेखि यहाँसम्म एक सेकेन्ड लाग्यो। त यहाँदेखि यहाँसम्म टी सेकेन्ड लाग्यो भनेदेखि यहाँदेखि यहाँसम्म टी सेकेन्ड र यहाँदेखि यहाँसम्म वान सेकेन्ड, त यहाँदेखि यहाँसम्म कति? T minus 1 second. Total time minus यो टाइम भनेको 5 सेकेन्ड लाग्यो भनेदेखि 5 सेकेन्ड माइनस वान सेकेन्ड भनेको 4 सेकेन्ड यहाँदेखि यहाँसम्म लाग्यो हो त्यो। अब हेर्नु, यहाँदेखि यहाँसम्मको एकचोटि इक्वेसन अफ मोसन लाउने हो र अर्कोचोटि यहाँदेखि यहाँसम्मको इक्वेसन अफ मोसन लाउने। त यहाँदेखि यहाँसम्मको डिस्टेन्स जुन छ, त्यो कति छ? एच बाई टू हो। र यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ? एच हो। त यो मोसनमा S is equal to ut plus half at square लाउने भनेदेखि इनिसियल भ्यालोसिटी जब बल ड्रप गरिन्छ, त्यति बेला जिरो हुन्छ। त यो पार्ट जिरो भयो। त एस is equal to के हुने भयो? Half A T square. र यो के को इन्फ्लुएन्समा चलिरहेछ? फोर्स ड्यु टु ग्राभिटी। त एक्सलेसन के हुन्छ? एक्सलेसन के हुन्छ? एक्सलेसन ड्यु टु ग्राभिटी हो। अब हेर्ने, यो यहाँदेखि यहाँसम्म डिस्प्लेसमेन्ट कति गरेछ? एच बाई टू। हाफ के को इन्फ्लुएन्समा? ग्राभिटीको। एक्सलेसन कति छ? जीको बराबर। त जी र टाइम कति लगायो यहाँदेखि यहाँसम्म आउन? टी माइनस वान। त टी माइनस वानको स्क्वायर हो। र अर्को इक्वेसन के हुन्छ? यहाँदेखि यहाँसम्म कति टाइम लगायो? टी। कति डिस्प्लेसमेन्ट? एच। त्यहाँदेखि h is equal to half के को इन्फ्लुएन्समा एक्सलेसन यसको पनि के? त्यही अब्जेक्ट छ नि त, जी। जी र टाइम कति? T. Total time T. Time of, यही हो टाइम अफ फ्लाइट, यही हो के टाइम अफ फ्लाइट या टाइम इन अ एयर हो। तब हेर्ने, यो h is equal to half gt square. H यसलाई हाफ इन्टु एच लेख्न मिल्छ, यसलाई one by two into h। र एच is equal to कति छ? हाफ जिटी स्क्वायर। त half gt square is equal to half g t minus t minus वानको स्क्वायर हो। अब हेर्ने, यो र यो क्यान्सल हुन्छ, यो जी र यो जी क्यान्सल हुन्छ। तब हेर्ने, यो कति आउनुभयो? One by two t square is equal to t minus वानको स्क्वायर हो। त यसलाई अब के लेख्न मिल्छ? T by root two is equal to t minus one लेख्न मिल्छ हो। अब हेर्ने, यसलाई अब के लेख्न मिल्यो? T by root two is equal to t minus one छ हो। अनि one is equal to t minus t by root two लेख्न मिल्यो। टी कमन लियो भने one minus one by root two हुन्छ। त t is equal to root two minus one by, अब यो म्याथ छ यो सब, रुट टू त वान। अब टी जुन हुने भयो, त्यो कति हुने भयो? Root two by Root two minus one. अब यसलाई के गर्ने? रेसनलाइज गर्ने। रुट टू माइनस वान, किनकि यो फर्ममा एन्सर छैन हाम्रो, हो छैन त। अब के गर्ने? रेसनलाइज गर्ने भने root two plus one, root two plus one. अब योलाई योसँग मल्टिप्लाई गर्ने त root two into root two कति हुने भयो? टू। र रुट टू इन्टु वान भनेको रुट टू डिभाइडेड बाई, अब यो a minus b, a plus b, त रुट टूको a square minus b square। अब यो कति हुने भयो? टू प्लस रुट टू, र यो कति हुने भयो? यो क्यान्सल, टू माइनस वान भनेको two plus root two by one, two plus root two। त हाम्रो यही हुन्छ एन्सर, टू प्लस रुट टू। यही हो time of flight, time in air। पहिलोचोटि के गर्ने? यहाँदेखि यहाँसम्मको यो अब्जेक्ट ड्रप गऱ्यो त यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्टको लागि इक्वेसन लाउने, यो लगाउने, र त्यसपछि यहाँदेखि यहाँसम्मको डिस्प्लेसमेन्टको इक्वेसन लाउने हो, त्यो लाउने, र त्यसपछि यसको भ्यालु यसमा हाल्ने, इक्वेसन सल्भ गर्ने, आउँछ एन्सर। रेसनलाइज गर्नुपर्छ, त्यति हो।